Welcome back to my YouTube channel. जमलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ लगभग पनि मेरो 19-20 दिनमा चाहिँ मेरो युट्युब च्यानल खोलिरहेछ र अनि म पनि भर्खरै त्यही आन्दोलनबाट आइपुगेको हो है। अनि मेरो चाहिँ आज युट्युब च्यानल छ। अनि मैले चाहिँ अब आन्दोलनमा पनि भ्लग त बनाउनु कसलाई रहर हुँदैन र एउटा यो एक युट्युबर भइसकेपछि है साथीहरू। अनि मैले चाहिँ अहिले आएर घरमा चाहिँ चेक गर्दाखेरि चाहिँ युट्युब च्यानल खोलिएको छ र अनि भर्खरै हिजो चाहिँ रामपुरमा पनि आन्दोलन भइरहेको थियो र आज चाहिँ सरसफाइको कार्यक्रम भइरहेको थियो। अनि आन्दोलन त एकदमसँगले खतरा भइरहेको थियो। अनि धेरै ठाउँमाहरू युवाहरू मरिराख्नु भएको छ, धेरै ठाउँमा अब विद्यार्थीहरू युवाहरू धेरै ठाउँमा मरिराख्नु भएको छ। अनि धेरै जस्तो अब यता धरान इटहरीतिर अनि काठमाडौँतिर मरे र अनि रामपुरतिर चाहिँ गोली चलाउनु नि भएको थिएन हिजो चाहिँ होइन। हिजो चाहिँ हाम्रो देश कार्यालय चाहिँ फोडिरहेको थियौँ। अनि त्यही भएर आज चाहिँ सरसफाइ गर्ने कार्यक्रम थियो। र अनि केपी ओलीज्यू अनि ले त्यही देश छोडिसक्नु भएको रहेछ र चाइना कता देशतिर पुग्नु भएको छ अरे। अनि राजनीतिमा दिइसकिरहेछन्। अनि त्यही भएर चाहिँ आज हाम्रो चाहिँ न आज हाम्रो पनि थियो, हामी पनि थियौँ आन्दोलनमा, नभए आज पनि गर्ने थियौँ, गर्थ्यो होइन। अनि राजनीतिमा दिइसक्यो भनेर चाहिँ अनि हामीले चाहिँ आज सरसफाइ हिजो हामीले गरेको तोडफोडहरू चाहिँ आज सरसफाइ गरेर आएको छौँ। र अनि म त भर्खर आइपुगेको हो क्या है। अनि भर्खर आइपुगिरहेको थिएँ, अनि थाहा थिएन। अनि त्यही अहिले भर्खरै 14 आज 20 दिन भयो कि होला। अनि ट्याक्कसँगले त अहिले त मैले यो युट्युब च्यानल खोलेको खोलेन हेर्दाखेरि त मैले चाहिँ खोलिराखेको रहेछ र थाहा नै थिएन मैले युट्युब चाहिँ चलाउनु पऱ्यो भनेर यसो हेरेको। अनि युट्युब च्यानलतिर चाहिँ खोलेको थियो। अनि है साथीहरू, कतिजनाको मृत्यु भइराखेको छ। अनि आन्दोलनमा चाहिँ है गोली चलाएर एउटाको त सिधै निधारमा लागिरहेछ। अनि धेरैको मृत्यु भइराखेको छ। लगभग पनि 20-30 जनाको चाहिँ मृत्यु भइसकिरहेछ। अनि रामपुरमा पनि हिजो आन्दोलन भइदिरहेको थियो र धेरैजना उपस्थित आइदिनु भएको थिएन र होइन, अब आफ्नै गाउँमा होइन। अनि त्यही पनि लगभग 200-300 जना थियौँ, त्यति नै हो होइन। अनि के गर्नु, म अब आन्दोलन भएको त लाउँथेँ, भ्लग लाउँथेँ होइन। कतिले मेरो भ्लग हेरिराखेको हुन्थ्यो, कतिले सोधिराख्नु भएको थियो कि भ्लगमा चाहिँ भ्लग नबनाउनु, भ्लग बनाउनु भएको होला नि भन्थ्यो कि कतिले बिग फ्यानहरू भन्नुभयो है। तर मेरो युट्युब च्यानल चाहिँ केही दिनको लागि फ्रिज गरिदिरहेको थियो होइन। अनि आज चाहिँ लगभग पनि मेरो खोलिसकिरहेछ फ्रिज, अनि आइडी खोलिसकिरहेछ। र अनि अब चाहिँ राम्रो राम्रो कन्टेन्ट आउनेछ। अनि मेरो टिकटकमा अहिले चाहिँ एकदमसँगले मेरो त अहिले त हल्का हल्का भाइरल छु म। अनि अहिले त मैले नयाँ कन्टेन्ट झिकिरहेको छु टिकटकमा। अनि टिकटकमा नयाँ कन्टेन्ट छ होइन, अफ्रिकन भाइ छ, जसले फलो गरिदिनु होला र जो मैले सपोर्ट चाहियो। र बिस्तारै बिस्तारै युट्युबमा पनि त्यो भिडियो निकाल्ने कोसिस गर्नेछु म। हप्तामा एकचोटि आउँछ त्यो भिडियो चाहिँ। अनि एकदमसँगले त यो शनिबार चाहिँ हामीले प्रयास गर्नेछौँ। आज भोलि बिहिबार, पर्सि शुक्रबार, शनिबार, अब 2-3 दिन पछि चाहिँ हामी अब प्लान बनाउनेछौँ होइन। अनि एउटा क्यामेराम्यान ट्याक्क खोजेर चाहिँ हामी जङ्गलमा गएर बनाउने कोसिस गर्नेछौँ। अनि यो टिकटक आइडीमा त जम्मैले फलो गरिदिनु होला र अनि जम्मैले धेरै साथ सपोर्ट चाहियो। अनि लगभग पनि अब मैले त सोचेर बनाएको थिइनँ। अनि त्यही भएर चाहिँ अनि एउटा भिडियोमा चाहिँ 7-8 लाख 9 लाख पुग्दा जति पुगिरहेछ भ्युज। अनि त्यही भएर त अलि हल्का भाइरल छु। जम्मैले त्यही सपोर्ट चाहियो है साथीहरू, सपोर्ट। रामपुरमा चाहिँ एकदमसँगले चाहिँ आन्दोलन हुँदाखेरि चाहिँ होइन, धेरैजना नआइदिनु भएकोले हामीलाई पनि दुःखी लाग्यो। अनि हिजो चाहिँ रामपुरमा चाहिँ 12-11 बजीदेखि आन्दोलन सुरु भएको र केही नगरपालिकामा चाहिँ गयो अरे तोडफोड गरिएको थियो र आज सफा कार्यक्रम थियो, सफा सफा गऱ्यौँ होइन। अनि हिजो आन्दोलन भएको थियो। अनि त्यतिखेर चाहिँ मैले सोचिरहेको थिएँ मेरो युट्युब च्यानल पनि खोलेको भए कसरी भ्यू कति अब म भिडियो गर्ने सोच थियो मेरो होइन। तर मैले टिकटकतिर पनि लाउनु पाइनँ, केही गर्नु पाइनँ। अब आफ्नो आन्दोलनको धुनमा अब के को ढुङ्गासुङ्गा हान्यो, तोडफोड गरियो। अनि त्यही हो साथीहरू होइन। अनि धेरै खुसी लागिरहेछ त्यही पनि आज चाहिँ होइन। अनि आफ्नो अब हामी जेनजीको ग्याङहरूले चाहिँ जे होस् देश गर्ने जेनजीको ग्याङहरू हामी फेरि होइन त्यत्तिकै हार मान्नेवाला छैनौँ र केपी ओलीलाई पनि देश भगाएर छोड्यौँ होइन। हामीलाई जेनजीले गर्न चाह्यो भने, विद्यार्थीले गर्न चाह्यो भने 1 घन्टा लाग्दैन, 2 सेकेन्ड लाग्दैन, जे पनि गर्न सक्छ। र अस्ति 24 घन्टाभित्रमा म उतलाई केपी ओलीलाई एकदमसँगले त हामीले अहिले चाहिँ भाग्ने न्युमा र 2-3 जना चाहिँ मेयरहरू घाइते पनि छन् होइन। त्यही हो साथीहरू होइन, त्यही हो। अब मेरो चाहिँ अब कन्टेन्टै के छ भनेपछि चाहिँ अनि अब चाहिँ मैले कन्टेन्ट झिकिसकिरहेको छु र अब केही मेरो पनि भिडियो अब युट्युबतिर पनि केही भ्यू जाला, अब युट्युबर केही बन्नेला भन्ने सोच छ। र नेपाल सरकारले चाहिँ फेरि युट्युब, फेसबुक अनि ब्यान्ड गरिदिएको छ। अनि युट्युब, फेसबुक, इन्स्टाग्राम, म्यासेन्जरहरू जम्मै ब्यान्ड गरिदिएको छ। अनि त्यही होस् र अहिले ब्यान्ड गरिदिएर र कसैको भएको छ होला, कसैको ब्यान्ड भएको छैन होला र मेरो पनि भएको छैन ब्यान्ड चाहिँ। अनि दर्ता गर्नुपर्ने भनेर चाहिँ धेरै त्यसरी टिकटकतिर चाहिँ मैले भेटिरहेको थिएँ। र सो साथीहरू, अहिले चाहिँ रामपुरमा चाहिँ होइन सरसफाइ भइसकिरहेछ र सरसफाइ नभएको भए चाहिँ म यतिखेर गएर म रामपुरमा गएर भ्लग पनि बनाउन चाहन्थेँ। र एक दिन जानेछु, नगरपालिका नै जानेछु म। अनि जम्मैले भ्लग हेरिदिनु होला। र अनि रामपुरमा कस्तो भयो आन्दोलन भनेपछि चाहिँ यो भिडियो यही भ्लगमा आउँछ, हेरिदिनु होला। अनि मैले त्यहीँ आफूले गर्न नचाहे पनि म अरूको भिडियो पनि तानेर लगाउँछु, यो कस्तो भएको छ होला हेरिदिनु होला।
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ।
कस्तो लाग्यो भिडियो है? रामपुरको चाहिँ धेरैजना मान्छे नआइदिनु भएर चाहिँ अलिक तोडफोड कम भएको थियो। र हामीले चाहिँ कार्यालय नै, नगरपालिका नै जलाउनु पर्थ्यो क्या। हामीले ठुलो गल्ती गऱ्यौँ है, ठुलो गल्ती गऱ्यौँ नजलाएर। हामीले चाहिँ आफ्नो आफ्नै भनेर चाहिँ हामीले केहीसम्म नगऱ्यौँ र एक आन्दोलनमा चाहिँ एक नियमन साथले चाहिँ, एक सुरक्षा साथले चाहिँ हामीले आन्दोलन गरेको थियौँ र अलिअलि झ्यालहरू चाहिँ तोडफोड भएको थियो होइन। अनि हामी जेनजीहरूलाई कसैले सक्दैन रोक्नलाई, नेपाल सरकारले नै रोक्न नसकेको हामीलाई है। अनि हामीलाई कमजोर सम्झेर, युवाहरूलाई कमजोर सम्झेर युवाहरूलाई, जनताहरूलाई अब जनताहरूको भुस खाएर, जनताहरूको पैसा खाएर त कहीँ भाग्न पाउँदैन केपी ओलीज्यू, यति कुरा याद राख्नु होइन। अब मैले चाहेको भए म हिजो भ्लग बनाउन सक्थेँ, तर मेरो युट्युब च्यानल यस्तो छ उस्तो छ भनेर मलाई थाहा थियो, ए खोलिएको छैन भनेर चाहिँ मलाई थाहा थियो। अनि त्यही भएर त मैले युट्युब भ्लग सलगमा मैले त्यति इन्ट्रेस्टै गरिनँ, म आफ्नो काममा थिएँ। अनि हामीले केही पुत्ला सुत्ला बनाएर चाहिँ अनि केपी ओलीज्यू अनि अब अशोक कार्कीको चाहिँ हामीले चाहिँ पुत्लाहरू बनाएर चाहिँ केही जलाएको थियौँ र केही रमाइलो गरेको थियौँ। अनि हामी अशोक कार्कीको घर पनि जान आँटिरहेको थियौँ र बेलुका पानी परेर चाहिँ हामी फर्किने नियममा थियौँ। र अनि आज चाहिँ ट्याक्कसँगले चाहिँ अब उतो उतो दिइसके रहेछ। अनि अब केपी ओलीज्यूले त यो देश छोडिसक्नु भएको छ। अनि हिजो हल्का यस्तोमा अलिअलि दाग पनि लागेरहेछ है साथीहरू। अनि अलिक उतो भएर, अलिक भिड भएर, अलिक अब पुलिसहरू र अब हामी अलिअलि अब ठेलाठेल गर्दाखेरि यस्तो भएको हो। अनि म 16 वर्षको मान्छे हो है, म 15देखि 16 लाग्न आँटेको मान्छे हो। म गएर, हामी गएर, युवा, हामी भनेको युवा हो क्या। हामी स्टुडेन्टलाई कसैले हात लाउन पाउँदैन। स्टुडेन्टलाई अब चाहे होइन, अब स्टुडेन्टलाई हात लगायो भने नियम ठुलो कानुन हुन्छ। अनि माथाडा सरकार, माथाडा गोली हान्ने आदेश दिने चाहिँ यही मादरचुतले हो। आदेश दिने, गोली हान्ने चाहिँ यही मुजीले हो होइन। मलाई भ्लगमा छाडा बोल्नु मन छैन, तर यसको लागि म छाडा बोलिराखेको छु। यही खाते राँडीको छोरोले हो गोली हान्ने आदेश दिएको चाहिँ। यसलाई चाहिँ जसरी भए पनि पुलिस प्रहरीहरू सरहरू जम्मैले पक्राउ गर्नु पर्यो होइन। अनि उहाँ अब युवालाई मारेर के पाए तिनीहरूले? हो, त्यही हो साथीहरू होइन। अब खाते यो केपी ओली पनि यो रन्डेको छोरो मादरचोद होइन। अब तैँले गर्न केही सक्दैनस् हामीलाई। अब हामीले तैँले रोकेर हामी रोकिनेवाला थिएनौँ र हाम्रो पनि आन्दोलन खतम भइसकिरहेछ। र अनि अब जे होस्, अब त्यही बालेन शाहलाई चाहिँ बनाउनु पर्यो होइन। अनि उहाँहरूले चाहिँ देशकै हुन्छ जस्तो, अब चाहिँ देश बन्छ जस्तो लागिरहेछ साथीहरू। अनि अब चाहिँ मलाई थाहा छैन अब के हुन्छ के हुँदैन होइन। कतिले अब धेरैको छ फेरि घटना त हेर यहाँ अब धरानमा, इटहरीमा, अब इटहरीको भाटभटेनी पडाङ पुडुङ आगो लागि भएको छ। अनि अब इटहरी धरानतिरको जम्मै तोडफोड भएको छ। अनि अब कति मेयरहरूले त यता गालातिर चप्पलले पनि भेटिरहेछन्।
त्यति गरिसकेपछि चाहिँ अनि यो के भए केपी ओलीज्यू चाहिँ भाग्नु भएको छ। र अहिले चाहिँ मैले सुन्दाखेरि चाहिँ टिकटक न्युजहरूमा सुन्दाखेरि चाहिँ चाइनामा र दुबई कि चाइनातिर चाहिँ पुग्नु भएको छ भनेर मैले चाहिँ सुनिराखेको छु। तर फेक हो कि कुन हो मलाई थाहा छैन होइन। अब मैले जस्तो सुने त्यस्तै भने। र सो साथीहरू होइन, अब टिकटक फेसबुक होइन, अनि टिकटक फेसबुक चाहिँ ब्यान्ड भएर चाहिँ अब टिकटक त भएको छैन है फेरि, मैले बोलि नै हाल्छु कि पोली भएको कारणले त होला। फेसबुक युट्युबहरू त जम्मै ब्यान्ड भएको छ। र अनि एउटा नयाँ खुसी खबर, 3 दिनसम्म चाहिँ एनटिसी एनसेल डाटा र एमबी जम्मै फ्री छ 3 दिनसम्म। र तपाईँलाई थाहा थिएन भने जम्मैले गर्नुहोला। र यहाँ नम्बर छ, यो नम्बरमा कलिङ गरेर चाहिँ एकदमसँग यो नम्बर छ, यो नम्बरमा चाहिँ एनटिसी एनसेलकै छ, जम्मैले गरेर चाहिँ आफूलाई आफ्नो तपाईँहरूको घरमा नेट छैन भने त चलाउन सक्नुहुन्छ 3 दिनसम्म फ्री। अनि कोहीसँग बोल्न चाहनुहुन्छ भने चाहिँ बोल्दा हुन्छ होइन। 3 दिनसम्म सरकारले फ्री दिएको छ। र त्यही कारणले चाहिँ भन्दैछु साथीहरू, अब म धेरै दिनमा होइन भोलितिर चाहिँ बजार निस्किन्छु होला। र अहिले पनि निस्किन तयार थिएँ म, तर के गर्नु अब आन्दोलन सकिसक्यो होइन। त्यही हो साथीहरू। अनि अब त्यही यो केपी ओली मादरचोदलाई चाहिँ हामी छोड्नु हुँदैन, जसरी पनि त्यसलाई बाँच्नु दिँदैन। त्यो मुजीले एकचोटि किडनी फेरेको हो, त्यो मुजी बाँच्दैन धेरैचोटि, धेरै महिना बाँच्दैन त्यो, त्यसलाई हाम्रो जनताको सरापले नै मर्छ त्यो छिटै। अनि त्यही हो साथीहरू, अब चाहिँ लगभग पनि 7-8 अब 10-15 मिनटको भिडियो भइसक्यो। अनि अब त यतिमा चाहिँ म बिदा भन्न चाहन्छु। ल हस्त नमस्ते जम्मैलाई, मेरो युट्युब च्यानल बाई बाई। धेरै दिनमा भेट्न पाएकोमा म पनि धेरै खुसी छु। ल हस्त बाई, नमस्ते, बाई बाई।